लन्डनलाई ध्वस्त बनाउँछु भनेर सयौं फाइटर प्लेनहरू पठाएका थिए हिटलरले बमबारीका लागि दोस्रो विश्वयुद्ध ताका। तर ब्रिटिस लडाकु विमानहरूले एक एकलाई झारिदिएका थिए। अनि यस भिडियो हेरेर 15 टु 20 हजार रुपियाँ क्यास प्राइज पनि तपाईले जित्न सक्नुहुन्छ। तपाई एक एक प्लेनहरूतिर चाहिँ छिर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ब्लो गरेर फु गरेर चाहिँ मान्छेलाई हान्ने, तर टुप्पोमा चाहिँ नि पोइजन राखिदिएको हुन्थ्यो अरे क्या। अहिले ब्रिटिस भनेपछि संसारमै उत्कृष्ट हवाई शक्ति भएको देशमा पर्छ, तर कसरी? हेर्नुहोस् त कति इन्ट्रेस्टिङ प्लेन यो चाहिँ नि एकजना मात्रै चढ्ने प्लेन पनि हुँदो रहेछ। ल हेर्नुहोस् हजुर, यही कुरा जान्नको लागि आज म आएको छु युके को आर्मी फ्लाइङ म्युजियममा। यो इराकी चुरोट हो है। 2003 तिर मैले पनि गल्फ वार टूमा पनि यस्तो चुरोट देखेको थिएँ है। देखेको थिएँ भनेर अलिअलि मैले ट्राई पनि गरेको रहेछ। तल के अरे गोलीसोली हान्न मिल्ने नै बनाएको रहेछ होइन। अब यस भिडियोबाट हामीले यो बुझ्न खोज्यौँ कि आखिरमा ब्रिटिसले पहिलो र दोस्रो विश्वयुद्धमा कस्ता कस्ता लडाकु फाइटर प्लेनहरू, हेलिकप्टरहरू चलाएका थिए अनि ब्रिटिस कसरी संसारमा उत्कृष्ट हवाई शक्ति भएको देशमा पर्न सफल भयो त। यसरी चङ्गामा उडेर पनि लडाइँ लड्ने रहेछ होइन। मान्छेले चङ्गा बनायो होइन। त्यति मात्र होइन के यो आर्मी फ्लाइङ म्युजियम नेपाली कम्युनिटीको लागि भिजिट एट्र्याक्सन बन्न सक्छ त? एयरफिल्ड चाहिँ नि लाइभ भ्यू गर्ने मिल्ने रहेछ। मैले चाहिँ अब एउटा बम झारेर पनि प्र्याक्टिस गर्नु पर्यो। ल मलाई यहाँ ड्रप बममा क्लिक गर्छु, के भन्दो रहेछ यसले हेरौँ है त। ल ला त। अब म्युजियममा छिर्नुभन्दा अगाडि तपाईँले 15 टु 20 हजार क्यास प्राइज कसरी जित्ने मेरो मेमोरी च्यालेन्ज 2 मा भाग लिएर तपाईँको मेमोरी च्यालेन्ज बिगिन्स now.
ल हजुर, अबको लेस देन 1 मिनटमा यस भिडियोमा कतिवटा प्लेनहरू, हेलिकप्टरहरू देख्नुहुन्छ, भकाभक नोट गर्न थाल्नुहोस्। अनि यस मेमोरी च्यालेन्ज 2 को नियम पनि सुन्दै गर्नुहोला। तपाईँले यो भिडियोमा 1 मिनटभित्रमा देख्नुहुने प्लेनहरू, हेलिकप्टरहरू, अनि चाहे एकजना बस्ने होस् चाहे 10जना बस्ने होस्, आकाशमा उड्ने भएदेखि हुन्छ, चाहे त्यो बेलुन होस् चाहे त्यो चङ्गा जस्तो होस्, त्यो पनि आकाशमा उड्ने नै हो। त्यो भएर त्यसलाई पनि तपाईँले लेख्नुपर्ने हुन्छ। टोटल 20 30 40 कति हुन्छ त्यो तपाईँले तल यस भिडियोमा कमेन्ट गर्नुहोला। कमेन्टमा तपाईँको एन्सर लेख्नुहोला, 20वटा 30वटा 40वटा भनेर। अनि यस भिडियो पब्लिस भएको दुई हप्तापछि मैले सही उत्तरसहित विनरको नाम तल पिन कमेन्टमा ड्रको भिडियो शुद्ध बनाएर हालिदिनेछु। एकभन्दा बढीले एन्सर मिलाउनु भएमा मैले गोला प्रथाद्वारा एकजनालाई छान्नेछु अनि उहाँले जित्नुहुनेछ रुपैयाँ 15,000 नेपाली अथवा 20,000, डिपेन्डिङ अन तपाईँहरूको यसमा इन्भल्भमेन्ट कस्तो हुन्छ। त्यो सही उत्तरसहित मैले तल पिन कमेन्टमा लेखेर हालिदिनेछु। ल हजुरहरू, लेखी भ्याइसक्नु भयो होला। तपाईँहरू सबैलाई यस मेमोरी च्यालेन्ज 2 को लागि गुड लक।
हजुर, आर्मी फ्लाइङ म्युजियम यो चाहिँ एन्डोभरबाट नजिकै रहेछ, मिडल वाले भन्ने ठाउँमा। म एड्रेसहरू सबै तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। मैले भित्र फोन गरेर अथोरिटीहरू सबै लिइसकेको छु, त्यही भएर म चाहिँ सिधै म्युजियमभित्र छिर्दैछु। अब हजुर तपाईँ आर्मी फ्लाइङ म्युजियमभित्र छिर्ने बित्तिकै यसरी रिसेप्सनमा ठोक्किनुहुन्छ। रिसेप्सनमा ठोकेपछि तपाईँले यहाँ गिफ्ट सप पनि देख्नुहुन्छ। गिफ्ट सपमा धेरै किसिमको आइटमहरू तपाईँले देख्न सक्नुहुन्छ, एयरक्राफ्ट रिलेटेड होइन, केटाकेटीको लागि एकदमै यो गिफ्टहरू पनि रहेछ होइन, टोइजहरू रहेछ, एकदमै मन पराउँछ यो, विशेष गरेर हाम्रो बोइज एन्ड गर्ल्सहरूले होइन। यो तातो बनाएर राख्नेहरू, कफी मगहरू। यहाँ चाहिँ तपाईँले अब पिकलहरू, जाम, चटनीहरू पनि देखेँ मैले। अलिकति यो चाहिँ लोकल जस्तो देखिन्छ होइन। आहा, यो पप्पी भएको घडी हेर्नुहोस् त कति राम्रो, कति रहेछ यसको पैसा, 50 पाउन्ड। ल कति सस्तो हेर्नुहोस् त, यो पप्पी भएको घडी 50 पाउन्डमै दिएको रहेछ। जेन्ट्सलाई पनि रहेछ, लेडिजलाई पनि रहेछ है। तपाईँ यहाँ रिसेप्सनमा आएर अब इन्ट्री फी के कति लाग्छ त्यो चाहिँ तिर्नुपर्ने हुन्छ होइन। यसको वेबसाइट पनि छ, मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। यहाँ स्क्रिनमा पनि डिस्प्ले भएको छ होला वेबसाइट होइन। तपाईँले त्यहाँ गएर बुकिङ गर्नुपर्ने हुन्छ, टिकट काट्नुपर्ने हुन्छ, फ्यामिलीको, इन्डिभिजुअल आदि इत्यादि छ। तपाईँ यदि सर्भिङ पर्सनल हो, मिलिट्रीको हो भने तपाईँलाई फ्री इन्ट्री हुन्छ अनि फ्यामिलीलाई डिस्काउन्ट पनि हुन्छ है त। यहाँभित्र आउनुभएपछि तपाईँले एउटा यो लिफलेट पाउनुहुन्छ, यहाँको सबै म्याप दिएको छ, फर्स्ट फ्लोर अनि सेकेन्ड फ्लोर। हजुर इन्ट्री पोइन्टबाट म छिरेँ। भित्र छिरेपछि मेरो विचारमा अलिकति भित्र गएर राइट टर्न हुनुपर्ने हुन्छ। यहाँ चाहिँ भिडियो पनि देखाउने रहेछ, यहाँ बसेर तपाईँलाई यहाँको हिस्ट्रीहरू पनि आउने रहेछ। आइसक्यो, म आउने बित्तिकै यो अटोमेटिक प्ले हुँदो रहेछ। अब म यहाँ बसेर एकछिन भिडियो हेर्छु के भन्दो रहेछ। बेसिकली यसले चाहिँ हिस्ट्री भन्दैछ आर्मी एयर कोरको, ब्रिटिसको यो भनौँ न हवाई रेजिमेन्ट कसले कसरी रन गर्यो हिस्ट्री हो।
अब यो सबभन्दा फर्स्टमा चाहिँ यो म्यान लिफ्टिङ काइट्स भनेको यहाँ ठुलो राखेको छ होइन। यो चाहिँ मान्छेले चङ्गा उडाउने रहेछ होइन। तर तपाईँले यसरी देब्रेतिर हेर्नुहुन्छ ठुलो ह्याङ्गर छ। यो ह्याङ्गरमा चाहिँ आहा ल हेर्नुहोस् त खतरा खतरा प्लेनहरू राखेका छन्। अब यो भित्र गएर कुन प्लेन को नाम के हो, कसरी युज गरेको थियो, त्यो सबै चाहिँ अहिले गएर हेरौँला होइन। तपाईँलाई अलिकति म जुम गरेर देखाइहाल्छु है त। ल हेर्नुहोस् त, बाबा हो बाबा हो। तपाईँ यसरी अगाडि आउनु भएपछि अगाडि थुप्रै ढोकाहरू छ होइन। एउटा दुईवटा इन्ट्री पोइन्ट छ, त्यो दुईवटामा तपाईँ घुम्न सक्नुहुन्छ। यता दाहिनेतिरबाट जानुभयो भने चाहिँ तपाईँ यता यो म्युजियम को ह्याङ्गर वानतिर छिर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ थुप्रै एयरक्राफ्टहरू डिस्प्ले गरेर राखेको छ। ल हेर्नुहोस् है, हिस्ट्रीले के भन्छ। अब ब्रिटेनमा चाहिँ फर्स्ट टाइम प्लेन फ्लाइ गरेको 6 वर्षपछि नै वर्ल्ड वार चाहिँ नि बिगिन भएछ 1915मा होइन। अनि अलिकति एकदमै फास्ट रफ्तारमा चाहिँ नि ब्रिटिसले चाहिँ नि एयरक्राफ्ट डेभलप गर्नुपर्ने भएछ। अनि यहाँ चाहिँ नि वर्कसप कस्तो थियो त एयरक्राफ्टको होइन, एयरफिल्ड वर्कसप भनेको छ होइन। The main behind the mechanics होइन, कसरी काम गर्थ्यो होइन, इन्जिनियरहरू कसरी काम गर्थ्यो भन्ने कुरा यहाँ देखाएको छ। तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। प्लेन बनाउने मान्छेहरू हुन् यिनीहरू होइन। यो पहिलाको यो रियल इन्जिन हो, तर यो पछाडिको मूर्ति चाहिँ अब त्यतिकै बनाएको हो, तर यो इन्जिन चाहिँ रियल हो होइन। त्यतिखेरको होइन एयर कोरको यो पाइलटहरूको हालत कस्तो थियो त होइन, यहाँ देखाएको छ। फर्स्ट वर्ल्ड वारतिरको हो यो होइन। यसरी घाइते भएको यताउता सबै देखाएको छ यहाँ होइन। यतातिर हेर्नुहुन्छ भने तपाईँले त्यतिखेर युज गरेको यो गन हो होइन, यति लामो बन्दुक छ। ल हेर्नुहोस् त, यस्तो बन्दुक युज गरेको रहेछ। हजुर, फर्स्ट वर्ल्ड वारमा चाहिँ नि 15 मिलियन, हजुर 15 मिलियन मान्छेको मृत्यु भएको रहेछ। त्यसमा चाहिँ नि ब्रिटिस एयरफोर्सको चाहिँ होइन, रोयल एयरफोर्सको चाहिँ नि लडाकुहरू 6166जना चाहिँ नि मृत्यु भएको रहेछ भन्ने 3200 प्लस चाहिँ स्टिल मिसिङ रहेछ, 3200 प्लस चाहिँ स्टिल मिसिङ रहेछ। धेरै नै के अरे मृत्यु भएको रहेछ मान्छेहरू। पहिला डग फाइट कसरी गर्थ्यो त, ल हेर्नुहोस् त, आकाशमा प्लेन प्लेन लड्ने होइन, ब्रिटिसको प्लेनले अर्को प्लेनलाई कसरी खेदाइ खेदाइ झार्ने त्यसरी देखाउँदैछ हेर्नुहोस् त। ल अब ह्याङ्गर वानतिर म छिर्दैछु। यहाँ चाहिँ अब प्रायः जसो वर्ल्ड वार वानमा युज भएको एयरक्राफ्टहरू प्लेनहरू छ होइन, त्यो सबै म एक एक तपाईँलाई देखाउने छु। हजुर, यो अगाडि तपाईँले देख्नुभएको चाहिँ अस्टर MK5 अथवा अस्टर MK6 भन्दो रहेछ। यो चाहिँ अब्जर्भर प्लेन हो। यसले चाहिँ नि अब्जर्भ गर्ने अरू एयरक्राफ्टहरू आउँदैछ दुश्मनको कहाँबाट, अनि के अरे फायर गर्नको लागि गाइड गर्ने क्या, यहाँ हान त्यहाँ हान भनेर माथिबाट हेरेर लोकेसन दिने रहेछ। यसलाई चाहिँ नि अस्टर MK5 भन्दो रहेछ है। हजुर, यो पनि L19 bird डग भन्दो रहेछ। L19 bird डग होइन, यो चाहिँ नि डेभलप बाई युएस रहेछ होइन, युएसले डेभलप गरेको रहेछ। यसको काम पनि अब्जर्भ गर्ने रहेछ, अब्जर्भ गर्ने अनि फायर डाइरेक्ट गर्ने, के कस्तो छ लोकेसनहरू इनिमीको दिने होइन, कहाँबाट आउँदैछ अब्जर्भेसन गर्ने। त्यो जमानामा अब यस्तो प्लेन बनाउने युएसए युकेहरू होइन, ब्रिटिसहरू, अब अहिले आएर त अब त्यतिकै खतरा हुने भयो नि। यो पनि एउटा अब्जर्भर प्लेन नै रहेछ, तर मुनि चाहिँ अलिकति के अरे आर्म पनि एट्याच गर्न मिल्ने बनाएको रहेछ, तल के अरे गोलीसोली हान्न मिल्ने नै बनाएको रहेछ होइन। तर सबै यिनीहरू यहाँ भएको जति सबै अब्जर्भर प्लेनहरू नै रहेछ। स्किटर MK12 भन्ने यो पनि अर्को एउटा हेलिकप्टर रहेछ, रोटरी हेलिकप्टर रहेछ, पखेटा भएको। तर ह्याङ्गरको दाहिनेतिर हेर्नुहुन्छ भने चाहिँ थुप्रै हेलिकप्टरहरू राखिदिएको छ होइन। अब यो हेलिकप्टरहरू के के हो, अनि उता अगाडि हेर्नुहुन्छ भने के अरे एरोप्लेनहरू पनि छ, त्यतातिर पनि म जाँदैछु। ल हेर्नुहोस् है, 1972मै यो लिङ्क्स MK1 भन्ने हेलिकप्टर आएको रहेछ। संसारकै सबैभन्दा फास्टेस्ट हेलिकप्टर भनेर रेकर्ड ब्रेक गरेको रहेछ 1972मा यो ब्रिटिस हेलिकप्टरले। हेर्नुहोस् त, यो अगाडि पछाडि उल्टो सुल्टो सबै घुम्ने उड्ने हेलिकप्टर रहेछ। यो के अरे ट्रेनिङतिर युज गर्ने अनि सामानहरू बोक्ने लाने मान्छेहरू लाने ल्याउनेमा चाहिँ निकै युज भएको रहेछ। यसको फ्लेक्सिबिलिटीले गर्दाखेरि म्याक्सिमम् ट्रेनिङमा युज भएको रहेछ। अब यो हेलिकप्टरभित्र चढ्न पनि पाइने रहेछ। ल भर्याङ सर्याङ छ, म भित्र गएर पनि हेर्छु कस्तो रहेछ होइन। पाइलटको अगाडि चाहिँ यस्तो हुँदो रहेछ। ल हेर्नुहोस् है, लाइटले गर्दाखेरि मैले देख्न सक्दिनँ होला होइन। पछाडिपट्टि प्यासेन्जर बस्ने ठाउँमा चाहिँ यस्तो हुँदो रहेछ, पुरा कन्ट्रोल स्विचहरू होइन। हजुर, अब यो लिङ्क्सबाट अगाडि बढ्दै जाउँ, के के रहेछ यहाँ म हेर्दैछु। यो चाहिँ नि स्काउट हेलिकप्टर रहेछ। यसको तपाईँको ड्राइभर सिटमा पनि कन्ट्रोलहरू धेरै छ यहाँ। उ त्यो चाहिँ तपाईँको ह्यान्डल रहेछ, के अरे प्लेनलाई तल माथि गर्ने पाइलटको ह्यान्डल हुन्छ नि। फेरेट आर्मर कार MK2 भन्दो रहेछ। अगाडि बन्दुक सन्दुक भएको होइन, मान्छेहरू कति अब 4-5 जना त अट्छ होला भित्र। अगाडि गनहरू बमहरू हान्ने पनि भएको रहेछ। ल ब्यारेल हेर्नुहोस् त हो, बाबा होइन, हेर्नुहोस् त यो पनि अब्जर्भेसन युनिट नै रहेछ। मान्छेहरू लाने ल्याउने पट्रोल गर्ने के के हुँदैछ दायाँ बायाँ सबै रिपोर्टहरू ल्याउने लाने रहेछ।
ठुलै रहेछ यो पनि, ठुलो त तर धेरै होइन, मेरो विचार 3-4 जनासम्म चाहिँ अट्छ होला। अब यो लिङ्क्सकै तपाईँको दाहिनेतिर हेर्नुहुन्छ भने अरू थुप्रै अरू अरू भर्जनहरू छ लिङ्क्सको, पछि पछि डेभलप गरेको भर्जनहरू होला होइन। क्याजुअलिटी इभ्याकुएसनतिर युज हुने होइन, मेडिकलहरूले चलाउने आदि इत्यादि यो चाहिँ नि हेलिकप्टरहरू हो होइन। अब यो अगाडि बढ्दै जाऊँ। अब अगाडि यहाँ ठुलो एउटा यो प्लेन छ, अनि यसको चाहिँ नि दाहिनेतिर अर्को पनि एउटा ठुलो एयरक्राफ्ट झुन्डाएको छ माथि। यो दुईवटा के के हो त्यो पनि हेरौँला। ब्रिटिस एम्बेसी लेखेको छ यहाँ, कुन जमानामा कहाँ चलाएको हो, यसको हिस्ट्री के हो, म चाहिँ नि यतापट्टि आएर हेर्नु पर्ला। यो चाहिँ नि निकै ठुलो देखिन्छ, यसले चाहिँ अलिक धेरै मान्छे बोक्छ कि क्या मेरो विचारमा। यसको नाम चाहिँ बिबर MK1 रहेछ है, बिबर MK1 रहेछ। यो चाहिँ 1970तिर चाहिँ नि युजमा ल्याएको रहेछ। अनि यो बिबर MK1 चाहिँ ब्रिटिस आर्मीले जर्मनी, नर्दर्न आयरल्यान्ड, केन्या र मलायामा चाहिँ युज गरेको रहेछ है। ल हेर्नुहोस्, म्यान लिफ्टिङ काइट, यसरी चङ्गामा उडेर पनि लडाइँ लड्दो रहेछ। पहिला फर्स्ट वर्ल्ड वारमा चाहिँ नि यसरी चङ्गामा उडेर पनि लडाइँ लड्ने रहेछ होइन। मान्छेले चङ्गा बनायो होइन, सरर चङ्गा बनायो, यसरी माथि त्यो डोरीहरूले कन्ट्रोल गर्दो रहेछ होइन, तल चाहिँ हातमा चाहिँ डोरीहरू हुँदो रहेछ, अनि राइट जाने, लेफ्ट जाने, उतार्ने, उडाउने सबै कन्ट्रोल गर्दो रहेछ मान्छेले। अनि यहाँ गएर बन्दुक लिएर जाने अनि लडाइँ लड्ने त्यस्तो रहेछ है पहिला पहिला चाहिँ। ल हेर्नुहोस्, अर्को यो झन्डाको चाहिँ आइल्यान्डर MK1 रहेछ। यो त निकै ठुलो रहेछ, यो त त्यो नेपालको सानोतिनो 15-20 जना बोक्ने प्लेन जस्तै छ, निकै ठुलो छ। यसरी झुन्डा राखिदिएको छ है। अब साइडबाट म खिच्छु, कतिको राम्रो देख्ने रहेछ। यसभित्र चाहिँ चढ्न पाउँदैन होला, अलिक माथि माथि छ होला चढ्ने ठाउँ त। अब प्लेनको इन्जिन कसरी बनाउँथ्यो र कसरी टेस्ट गर्थ्यो भन्ने कुरा चाहिँ यहाँ देखाएको रहेछ होइन। तपाईँले यहाँ बटन थिचेपछि इन्जिन टेस्ट गर्न मिल्ने रहेछ। ल मैले बटन थिचेँ, इन्जिन टेस्ट कसरी गर्दो रहेछ देखाएको छ है यहाँ। ल हेर्नुहोस् त, अब हामी त फुत्त प्लेनमा चढ्ने, उड्ने, उत्रिने मात्र काम हुन्छ, तर हेर्नुहोस् त यसको पछाडि मेकानिजम कस्तो हुँदो रहेछ। ल हेर्नुहोस्, प्लेन उडाउने यही इन्जिनले हो। हेर्नुहोस् त कति कम्प्लिकेटेड छ यो भित्र। अब यस्तो इन्जिन बनाउने दिमाग भएको मान्छे कस्तो होला यार। ल हेर्नुहोस्, त्यो फाइटर प्लेनको अगाडि त्यतिखेर फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्डमा त्यो घुम्ने पखेटा हुन्थ्यो नि, अगाडि घुम्नु घुम्नु यी यस्तो हुन्छ। ल हेर्नुहोस् त, त्यो पखेटा हेर्दाखेरि के पखेटै होला जस्तो लाग्छ, तर त्यो भित्र यस्तो कम्प्लिकेटेड इन्जिन हुँदो रहेछ। ल हेर्नुहोस् त, एउटै पखेटामा यति धेरै इन्जिन हुँदो रहेछ अनि पो उडाउँदो रहेछ त होइन। अब यसको नाम चाहिँ नि Pratt and Whitney R985 junior engine भन्दो रहेछ। 1929तिर नै बनाएको रहेछ। हेर्नुहोस् त, अब सय वर्ष अगाडि नै यस्तो इन्जिन बनाउने। हजुर, यो ग्राउन्ड फ्लोरको ह्याङ्गर चाहिँ यस्तै छ होइन, हेलिकप्टरहरू अलिअलि प्लेनहरू राखेको छ। छिर्ने बित्तिकै मेनली अब्जर्भर प्लेनहरू, तपाईँले यता लिङ्क्स देखिहाल्नुभयो होइन, संसारकै फास्टेस्ट हेलिकप्टर 1972को होइन। त्यसपछि यता तपाईँले प्लेनहरू देख्नुभयो होइन, झुन्डाहरू पनि राखेको छ। काइट देख्नुभयो, मान्छेले 1906तिरै चङ्गामा उडेर ब्रिटिसले कसरी लडाइँ लड्दो रहेछ होइन। तपाईँको यहाँबाट चाहिँ माथि चढ्ने ठाउँ छ होइन, अपस्टेयर्स। अब अपस्टेयर्समा पनि थुप्रै एयरक्राफ्टहरू राखेको छ। अब त्यहाँ सिमुलेटर पनि छ भन्ने सुनेको थिएँ, आफू चढेको जस्तो पक्का सिमुलेटर फ्लाइ गर्ने क्या, प्लेन फ्लाइ गर्ने त्यो पनि छ भन्ने थियो, त्यो पनि ट्राई गर्नु पर्ला। अब यहाँबाट चाहिँ तपाईँ फर्स्ट फ्लोरमा जान सक्नुहुन्छ। अब अपस्टेयर्समा के के रहेछ त्यो पनि हेर्दै जाउँ। तर तपाईँले यहाँ यो लिफलेट लिनुभएको छ भने होइन, यहाँ क्लियरली देखाएको छ अपस्टेयर्समा के के छ भनेर। माथि जाने बित्तिकै सबभन्दा पहिला चाहिँ अब यो प्लेनमा युज भएको बमहरू के हो भन्ने कुरा दिएको रहेछ होइन। BGM 71 भनेको छ, बा ल हेर्नुहोस् त। अनि वार इन अफगानिस्तान भनेर फाल्टै बोर्ड पनि यहाँ राखिदिएको छ। अनि अफगानिस्तानमा के के गर्यो त ब्रिटिस आर्मीले, ल हेर्नुहोस्, त्यो सबै यहाँ राखिदिएको छ है। यसरी तपाईँले स्क्रिनमा आएर चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ। यता स्क्रिनमा त आउने भयो नै होइन, तर तपाईँको यहाँ हेर्नुहुन्छ भने एउटा मसिन रहेछ। यो मसिनमा चाहिँ तपाईँको अफगानिस्तानको हिस्ट्री चाहिँ नि भन्ने मान्छेहरू रहेछ। ल हेर्नुहोस् त, यहाँ सासा ग्रोभर भन्ने छ आदि इत्यादि। मैले चाहिँ यो सासा ग्रोभरलाई यसरी थिचेँ, अब उसले चाहिँ हिस्ट्री भन्छ मलाई, अनि यो पिकअप गरेर यो चाहिँ कानमा मैले सुन्नुपर्ने रहेछ है त। हजुर, यहाँ तपाईँले चाहिँ सुन्न सक्नु हुँदो रहेछ है। अफगानिस्तानपछि इराकको रहेछ हिस्ट्री बोर्ड होइन, त्यसपछि सियरा लियनको पनि रहेछ। ओहो, सियरा लियन त म पनि गएको थिएँ 2003मा। आमामामामा, मलाई आजभन्दा 22 वर्ष अगाडि याद दिलायो यार। तर आर्मी एयरकोरबाट होइन कि आरएफबाट होइन, आर्मीको तर्फबाट गएको थिएँ म। फाइन्ड आउट मोर भनेको छ होइन, यहाँ तपाईँले विभिन्न किसिमको बटनहरू थिचेर चाहिँ नि हिस्ट्रीहरू तपाईँले पढ्न सक्नुहुँदो रहेछ। अब यो चाहिँ गल्फ वार 1, अब इराकमा गएको थियो नि त होइन 1990sतिर। अनि यहाँ इक्विपमेन्टहरू चलाएको पनि देखाएको रहेछ त्यतिखेर। फिल्ड फोन होइन, यस्तो फिल्ड फोन चलाएको रहेछ। अनि ल हेर्नुहोस् त, यो चुरोट, यो इराकी चुरोट हो है। 2003तिर मैले पनि गल्फ वार टूमा पनि यस्तो चुरोट देखेको थिएँ है। देखेको थिएँ भनेर अलिअलि मैले ट्राई पनि गरेको त्यतिखेर। चुरोट अब नखाई के गर्ने त लडाइँमा होइन, मरिन्छ कि बाँचिन्छ थाहा थिएन। अब यो चाहिँ फर्स्ट फ्लोर हो होइन, फर्स्ट फ्लोरबाट पनि तपाईँले ग्लान्स देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ एउटा के देखाएको रहेछ भने यो चाइनिज वुमन चाहिँ होइन, चाइनिज छोरी मान्छे चाहिँ नि हङकङ छिर्न लागेको रहेछ। चाइनाबाट चाहिँ नि बोर्डर क्रस गरेर हङकङ छिर्न लागेको रहेछ। यो मड स्किट होइन, यो माटोमा चिप्लिने एउटा काठको डुङ्गा जस्तो बनाएर चाहिँ नि बिचरा चाइनाबाट भागेर हङकङमा छिर्न लागेको रहेछ। चाइनिज बुढी भाउजू त्यतिखेर भेटेको रहेछ। पहिला त ब्रिटिस थियो नि त हङकङमा होइन। ए यो त ब्रुनाईको मान्छेहरूले युज गर्ने सोर्ड रहेछ, ल ब्रुनाईमा बनाएको रहेछ। ब्रुनाई त अब अरबी कन्ट्री पऱ्यो नि त होइन र। ओहो यो फेरि हेर्नुहोस् त, यो पोइजनस डार्ट रहेछ क्या, यो सानो सानो त्यो धनुष जस्तो क्या होइन, त्यो पाइपमा लाउने अनि ब्लो गरेर फु गरेर चाहिँ मान्छेलाई हान्ने, तर टुप्पोमा चाहिँ नि पोइजन राखिदिएको हुन्थ्यो अरे क्या। त्यतिखेर यो के अरे मलायाको वारमा निकै चलाएको थियो नि, हाम्रो गोर्खाली मामाहरूले बाजेहरूले कहानी भनेको मैले सुनेको थिएँ होइन। फु फु गरेर हान्थ्यो अरे त्यो पाइपमा ढुङ्ग्रोमा राखेर, ठक्कै घोचेपछि मान्छे खतम, अब पुरा पोइजन राखिदिएको हुन्थ्यो अरे क्या, सर्पको विषहरू आदि इत्यादि होइन। यो मेरो देब्रेतिर भएको चाहिँ ठुलो प्लेन राखेको छ, यो ग्लाइडर भन्दो रहेछ यसलाई चाहिँ होइन, यो ब्रिटिस ग्लाइडर हो। यसले चाहिँ नि अब मान्छेहरू ओसार पसार गर्ने, सामानहरू ओसार पसार गर्ने काम गर्दो रहेछ। यति ठुलो छ यो, हेर्नुहोस् त। अब यो भित्र कस्तो छ, अब अगाडि चाहिँ नि यस्तो हुँदो रहेछ ककपिटमा होइन, अगाडि ह्यान्डल देख्न सक्नुहुन्छ। अनि पछाडि भित्र चाहिँ मान्छेहरू यसरी बस्ने ठुलो हल जस्तो हुन्छ कि मान्छे बसेर देखाएको हुन्छ। ल हेर्नुहोस् त, आमा 40-50 जना त मजाले अट्छ क्या यहाँ, सामानहरूदेखि लिएर मान्छेहरू सबै यसरी हालेर चाहिँ ट्रान्सपोर्ट गर्ने हो क्या। पहिला के अरे लडाइँमा यस्तो गर्थ्यो नि त, अब अहिले पनि यस्तै ग्लाइडर जस्तै ठुल्ठुलो अब छ होइन, ठुल्ठुलो हेलिकप्टर अहिले बनाइसकेको छ। यो टायर हेर्नुहोस् त, बाबा हड्डी जस्तो हुँदो रहेछ ल प्लेनको टायर त होइन। यो ग्लाइडर त 40-50 जना भने मैले, तर त्योभन्दा धेरै अट्छ जस्तो छ, निकै लामो पो रहेछ त। आमामामा, अब 50 मिटर जस्तो लामो पो हुँदो रहेछ यो त। ओहो, अगाडि बढ्दै जानुभयो भने चाहिँ यहाँ आपाची सेक्सन भनेर देख्नुहुन्छ। यहाँ चाहिँ नि आपाची हेलिकप्टरहरू सबै कसरी डेभलप भयो के हो त्यसको कथा राखिदिएको रहेछ होइन। हेलो भाइ नमस्कार, साँच्चीकै मान्छे जस्तो लाग्यो, होइन रहेछ, स्क्रिन रहेछ। तल यहाँ टच गरेर थिच्यो भने को हो म के हो सबै भन्ने रहेछ उहाँले। मैले थिचेर हेरेँ पनि। अहिले म फर्स्ट फ्लोरमा छु अनि फर्स्ट फ्लोरबाट चाहिँ नि तपाईँले ह्याङ्गरको भ्यू चाहिँ नि यसरी देख्न सक्नुहुन्छ। ग्राउन्ड फ्लोरमा राखेको प्लेनहरू तपाईँ एक एक प्लेनहरूतिर चाहिँ छिर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, भित्र छिरेर तपाईँले एक्सपिरियन्स पनि गर्न सक्नुहुन्छ है। हजुर, यो म्युजियमभित्र चाहिँ फ्लाइट सिमुलेटर पनि छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ बटनहरू राखिदिएको छ, अगाडि स्क्रिन छ, अनि यहाँ तलमाथि गर्ने गियर पनि छ, प्लेन उडाउने झार्ने होइन। That means यहाँ चाहिँ के रहेछ भने यसरी कोइन हालेर, मसँग कोइन छँदैछ, यहाँ कोइन हाल्ने, प्लेन चाहिँ उडाएको चाहिँ एक्ज्याक्टली सिमुलेसन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यो सिमुलेटर चाहिँ तपाईँको पाइलटहरूले ट्रेनिङमा युज गर्छ। अनि जस्तै अब अस्ति एयर क्र्यास भयो नि त एयर इन्डियाको, त्यसमा पनि उनीहरूले चाहिँ नि सिमुलेटर युज गरेर कसरी भयो भन्ने कुरा चाहिँ नि पत्ता लगाउन कोसिस गरेको थियो होइन। ल मैले अब यहाँ कोइन हालेँ 1 पाउन्ड होइन, अब यो प्लेन उडाउनु पर्यो है त। ल अब म चाहिँ नि माथि जानु पर्यो है, आकाशतिर जानु पर्यो। मैले यहाँ यो अप बटन थिचेँ होइन, माथि जान्छु म। मैले चाहिँ अब एउटा बम झारेर पनि प्र्याक्टिस गर्नु पर्यो। ल मैले यहाँ ड्रप बममा क्लिक गर्छु, के भन्दो रहेछ यसले हेरौँ है त। ल ला त विश्वयुद्धमा युज भएको मोटरसाइकल। अब यसलाई नेपालमा केटाहरूले भेट्यो भने फेसन गरेर मोडिफाई गरेर कस्तो खतरा बनाउँछ होला। ल हेर्नुहोस् त, यो त बुलेट इनफिल्डभन्दा खतरा छ नि होइन र। अब तपाईँ यसरी चक्कर हान्दै आउनु भएपछि माथि क्याफे पनि जाने ठाउँ रहेछ। यहाँ मैले अर्को भराइ देखेँ होइन, यो ग्राउन्ड फ्लोरबाट चाहिँ तपाईँ माथि क्याफेतिर जान सक्नुहुन्छ। हजुर, यो फर्स्ट फ्लोरमा भएको क्याफेमा तपाईँ आउनु भएपछि यसरी बाहिर निस्किने ठाउँ रहेछ। अनि यहाँबाट चाहिँ नि यो एयरको रेजिमेन्टको एयरफिल्ड चाहिँ नि लाइभ भ्यू गर्ने मिल्ने रहेछ। अनि यहाँ चाहिँ थुप्रै किसिमको हेलिकप्टरहरू, प्लेनहरू चाहिँ नि आउने जाने गरिराख्दो रहेछ, त्यही लेखेको छ यहाँ बोर्डमा। बस्ने ठाउँ पनि राम्रो रहेछ, यहाँ कफी सफी खाएर बस्ने एकदम रमाइलो हुने रहेछ घाम लागेको बेलामा चाहिँ। अब यहाँ कुन कुन प्लेनहरू आउने जाने हुन्छ त्यो सबै यहाँ देखाएको छ होइन। यहाँ चाहिँ नि अब 6-7वटा प्लेनहरूको छ, अब जस्तै वाइल्ड क्याट भन्ने, आपाची भन्नेहरू छ होइन। एकदम इन्ट्रेस्टिङ हेलिकप्टरहरू आउने जाने गर्दो रहेछ। हेर्नुहोस् त कति इन्ट्रेस्टिङ प्लेन, यो चाहिँ नि एकजना मात्रै चढ्ने प्लेन पनि हुँदो रहेछ। ल हेर्नुहोस्, एकजना मान्छे मात्रै चढ्ने अनि घट्ट टट उड्ने, कस्तो बनाएको है ब्रिटिसले बनाएको हो नि त्यतिखेर। बाबा ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, आजभन्दा करिब करिब 100 वर्ष अगाडिको बाइक, बाबा हो बाबा हो। अब यतातिर चाहिँ हेर्नुहुन्छ भने 1940sमा कस्तो थियो लाइफ होइन। हेर्नुहोस् त, किचनको खानेदेखि लिएर सुन्ने त्यो भाइनल प्लेयरहरू होइन, सिडी प्लेयरहरू यस्तो थियो।
टेलिफोनहरू कस्तो थियो सबै देखाएको छ यहाँ। अब बेडरुम त्यतिखेर यस्तो थियो, ल हेर्नुहोस् 1940तिरको बेडरुम यस्तो हुँदो रहेछ है। अब यो 1940s रुमबाट निस्केपछि यहाँ चाहिँ सफ्ट प्ले एरिया पनि रहेछ है। ल बच्चा बच्चीले खेल्ने ठाउँ पनि रहेछ। ल तपाईँ आफ्नो होइन अब 8-9 वर्षको सानोतिनो बच्चाहरू लिएर आएर चाहिँ नि यहाँ चाहिँ नि खेलाउन पनि सक्नुहुँदो रहेछ होइन। मजाले यो गद्दै गद्दा भएको होइन, सफ्ट प्ले एरिया हो क्या, यहाँ ठोके पनि केही हुँदैन। यहाँ ल्याएर तपाईँले आफ्नो बच्चा बच्चीलाई छोड्न सक्नुहुँदो रहेछ। त्यो फ्लाइट सिमुलेटरमा हालेर तपाईँले चाहिँ प्लेन उडाउने एक्सपिरियन्स गराउन सक्नुहुने रहेछ। यति मजाको रहेछ ल हेर्नुहोस् त। त्यही भएर मलाई लाग्छ अब फ्यामिलीसँग बच्चा बच्चीहरूसँग आयो भने पनि किड्सहरूले पनि निकै इन्जोय गर्छ है यहाँ। ल हेर्नुहोस्, अब हेलिकप्टरको पङ्खा फलाना घुमेर हेलिकप्टर उडेको त देख्नुपर्छ तपाईँले होइन, तर त्यो घुमाएको पङ्खाले कसरी उडाइरहेको छ हेलिकप्टरलाई होइन, भित्र मेकानिजम के छ भनेर हेर्दाखेरि त निकै कम्प्लिकेटेड हुँदो रहेछ होइन। त्यो पङ्खा फन पनि घुमाउने मात्रै त होइन रहेछ। ल हेर्नुहोस् त, बाबा हो बाबा, के के हो के के भित्र यार। यस्तै चाहिँ मैले अल्डरसटमा देखेको थिएँ। अल्डरसटको चाहिँ त्यो हाम्रो भिसीको पार्कमा चाहिँ नि गोर्खालीको लोगोहरू भएको, गोर्खालीको छाप भएको यस्तै मैले देखेको थिएँ है। चढिदिनु त हेलिकप्टरभित्र। त्यतिखेरको अब लडाइँमा यसरी बसेर हिँड्थ्यो मान्छेहरू होइन, पछाडिबाट यसरी अगाडि पाइलटलाई पनि देख्ने मिल्ने रहेछ होइन, ल हेर्न मिल्ने रहेछ। साह्रै कम्प्लिकेटेड के इन्जिन हेर्नुहोस् त, आमामा कति धेरै बटनहरू, बटनै गर्ने भने 50-100 वटा जस्तो छ होला। कतितिर चाहिँ ध्यान दिने होइन एज अ पाइलट, बाबा गाह्रो छ क्या पाइलटको काम खासमा। ल हजुर देखिहाल्नुभयो आर्मी फ्लाइङ म्युजियमभित्र वर्ल्ड वारमा युज भएको प्लेनहरू, लडाकु विमानहरू मात्र नभएर तपाईँको ब्रिटिस चाहिँ कति अगाडिदेखि यो लडाकु विमान बनाउनलाई पोख्त थियो होइन। चङ्गा जस्तो उडाएर भए पनि उनीहरूले धेरै अगाडिदेखि उड्न चाहिँ सिकिसकेको रहेछ भन्ने कुरा चाहिँ यसबाट प्रमाणित हुन्छ। अब त्यति मात्र नभएर यहाँ चाहिँ नि फर्स्ट फ्लोरमा क्याफे पनि रहेछ। क्याफेबाट चाहिँ एयरफिल्ड खुला रूपमा देख्ने रहेछ। त्यहाँ चाहिँ हेलिकप्टरहरू, साना साना प्लेनहरू बसेको उडेको सबै देख्न पाउने रहेछ। प्लस अनि यहाँ चाहिँ सफ्ट प्ले एरिया पनि रहेछ। तपाईँहरूको बच्चा बच्ची 8-9 वर्षको अथवा मुनिको छ भने त्यहाँ आएर खेल्न पनि सक्ने रहेछ। त्यही भएर म भन्छु यो आर्मी फ्लाइङ म्युजियम चाहिँ नेपाली कम्युनिटीको लागि एउटा गुड भिजिट एट्र्याक्सन चाहिँ हो है। अनि मेमोरी च्यालेन्ज 2 मा भाग लिएर 15 टु 20 हजार नेपाली रुपैयाँ जित्ने मौका पनि नगुमाउनुहोस् है यो भिडियोबाट। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो हेरेर तपाईँले इन्जोय गर्नुभयो होला, केही इन्फर्मेसन लिनुभयो होला। तपाईँको दिन शुभ रहोस्। I hope to see you on next video. हस्।